प्रिय विद्यार्थी भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, हामीलाई प्रायः जसो समस्या के परिरहेको हुन्छ भन्दाखेरिमा यसरी माइनस टू र माइनस टू जोड्दा माइनस चार हुन्छ, यो कसरी हुन्छ होला भन्ने प्रश्न जिज्ञासा तपाईहरूको मनमा आउन सक्छ। त्यसै कारणले म तपाईहरूलाई यो सजिलोसँग कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईहरूलाई बुझाउन गइरहेको छु। प्रिय भाइ बहिनीहरू, सर्वप्रथम हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ कि यो हाम्रो ओरिजिन पोइन्ट छ अथवा उत्पत्ति बिन्दु छ, जुन उद्गम बिन्दु छ, योभन्दा दायाँतिरको साइडमा पोजिटिभ सङ्ख्या रहेको हुन्छ भने यतातिर बायाँतिर हाम्रो नेगेटिभ सङ्ख्या रहेको हुन्छ। अब हामीलाई नेगेटिभ सङ्ख्या छन् भने बायाँतिर जानुपर्छ भने पोजिटिभ सङ्ख्या छन् भने दायाँतिर जानुपर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसै कारणले अब म तपाईहरूलाई माइनस टू कहाँ छ भनेर पत्ता लगाउन गइरहेको छु। सर्वप्रथम हामी माइनस टू भन्नाले हामी यहाँनिर छौँ भाइ बहिनी हो, यो माइनस टू हो। अब माइनस टूबाट फेरि माइनस टू भनेपछि टू इकाइ बायाँतिर जानुपर्ने भयो, एक इकाइ दुई इकाइ भनेपछि हामी दुई इकाइ गयौँ। अब प्रिय भाइ बहिनीहरू, हामी कहाँ पुग्यौँ त भन्दाखेरिमा हामी अहिले अब माइनस चारमा पुग्यौँ। सुरुमा हामी थियौँ माइनस दुईमा, माइनस दुईमा दुई जोड्दाखेरिमा माइनस चारमा गयो। त्यसै कारणले हामीले के हुन्छ त भन्दाखेरि यसरी हाम्रो माइनस दुईमा माइनस दुई जोड्दा माइनस चार हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। हस् त, धन्यवाद।